Central Investigation Bureau of Police CIB यसलाई गम्भीर ढङ्गले छानबिन गरिरहेछ र एउटा टोली CIB गम्भीर टोली यहाँबाट अनुसन्धानको लागि गइसक्यो र कुनै पनि बेला यो केसमा मुछिएको भनेर म्याडम पक्राउ पर्नुभयो भने अथवा उहाँलाई बयान लिइयो भने आश्चर्य मान्नु पर्दैन।
फोहोरको एउटा ठुलो डङ्गुरबाट केही फोहोरहरू निकाल्दा खोइ त घटेन, खोइ त घटेन भनिन्छ, तर त्यो डङ्गुर कत्रो छ त्यो हेर्नुपर्छ।
तपाईँलाई भनिहालौँ, त्यति मात्रै होइन, टेरामिक्स काण्डमा मुछिएका ज्ञानेन्द्रबहादुर कार्की र मोहन बस्नेत, त्यसै गरी तपाईँलाई भनिहालौँ कि अन्य व्यक्तिहरू जस्तो यो भ्रिकुटी मण्डप जग्गा प्रकरणमा मुछिएका टेकबहादुरको कुरा गरौँ, टेकबहादुर, अनि त्यसै गरी अनि दीपक खड्का भ्रिकुटी मण्डप जग्गाकै प्रकरणमा मुछिएका, त्यसै गरी विनोद चौधरी आदि इत्यादि व्यक्तिको हातमाथि हतकडी लाग्न सक्छ र आरजु देउवा र शेरबहादुर देउवाको प्यारो छोरो जयवीर सिंह देउवाको अस्वाभाविक जो सम्पत्ति बढेको छ यो बिचमा हो, त्यो सम्पत्तिको स्रोतको विषयमा पनि अहिले जिज्ञासाहरू प्रश्नहरू उठिरहेको छ। त्यस कारणले गर्दाखेरि यो गम्भीर विषय हो, जटिल विषय हो।
भनेपछि यो राजनीतिमा रवि लामिछानेको प्रवेशसँगै काङ्ग्रेसका ती कुकर्म गरेका भनौँ न भ्रष्टाचार गरेका नेताहरूको अब दिनगन्ती सकियो।
अब गाह्रो छैन र, किनभने जब मान्छेले कुकर्म गर्छ भने त्यसको फल भोग्छ, त्यो निश्चित हो।
हजुर,
यो सुकर्म त थिएन, यो असल नियतका साथ आएको चिज त थिएन। त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुराहरू छ, धेरै चिजबिजहरू बाहिर आउँदैछ। तपाईँ ढुक्क हुनुहोस्। यो जुन सेटिङको मामिला हो, जस्तो अब कान्तिपुर मिडिया ग्रुपको केएमजीका अध्यक्ष कैलाश सिरैयाकै विषय पऱ्यो नि त। कैलाश सिरैयाको विषयमा ऋषि धमलाले धेरै चलखेल गरेका थिए, उनको विषयमा पनि ठगिसकी भनेर पीडित आफै रुँदै कराउँदै आए त। तपाईँलाई यो कुरा थाहा छ?
त्यो कैलाश सिरायले त एउटा आफ्नो छुट्टै सत्ता चलाइरहेका थिए, तिनलाई कसैले समाउन सक्दैन, छुन सक्दैन भनिराख्दाखेरि आज हिरासतमा छन् भनिसकेपछि त अब कसैको पनि त्यो मलाई छुन सक्दैन, मलाई चलाउन सक्दैन भन्ने अवस्था चाहिँ छैन देशमा रवि लामिछानेको प्रवेशसँगै।
छैन, त्यो अवस्था रहेन। अब त्यो रवि लामिछानेको प्रवेशसँगै यो अवस्था रहेन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो र रवि लामिछानेलाई सिद्धाउनु पनि देशी विदेशी गठबन्धनहरू भइरहेको कुरा तपाईँले बुझिरहनु भएको छ।
हजुर
देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले रवि लामिछानेजीले नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू सँग जुन ढङ्गको एउटा सहकार्य गरिरहनु भएको छ, यो कुरा उहाँलाई फ्रुटफुल पनि भएको छ र निकट भविष्यमा पनि चुनावी मोर्चा बनाएर जाने सम्भावना छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने याद गर्नुहोला कि अहिले जुन ढङ्गको नेक्सिस छ, जुन ढङ्गको एउटा समीकरण छ, यो प्रगतिशील समीकरण हो।
हजुर
अब कैलाश सिरैयाको हेर्नु त उनको डिफेन्समा उत्रिएको ऋषि धमलालाई हामीले तपाईँको एसएलसी छैन भने तपाईँ पत्रकार बन्न पाउनुहुन्न, तपाईँको प्रेस काउन्सिलले मिडिया लाइसेन्स खारेज हुन्छ भनेर भनिरहेका छौँ। र तपाईँलाई एउटा कुरा चाहिँ मैले के स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु भने कान्तिपुर मिडिया ग्रुप एउटा माफियाकरण भएको मिडिया ग्रुप हो। यसले राष्ट्रको विषयमा कहिले पनि संवेदनशील सूचनाहरू जनतालाई सम्प्रेषण गरेन। जस्तो एमसिसीको विषयमा अभार गर्नु पर्थ्यो, त्यो गर्दै गरेन, त्यो विषय नै छैन, त्यसबाट स्किप गरौँ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यहाँ त के हुन्छ भने नि भाइ, जस्तो तपाईँ एकछिनको लागि तपाईँ र म मित्र छौँ, तर तपाईँले बगलीमा छुरा बोक्नु भएको छ भने मलाई थाहा हुँदैन त्यो कुरा, होइन?
हजुर
म पो म जस्तो छु त, म जस्तै सच्चा मित्र तपाईँ हुनुहुन्छ भन्ने कुरोको मैले कसरी ग्यारेन्टी लिन सक्छु? एकछिनको लागि तपाईँले मेरो बदनाम गर्नु हो, तपाईँले मेरो इज्जतमा धजिया काट्नु हो भने तपाईँको खण्डन गर्दै हिँड्दा म तपाईँको स्तरमा पुग्छु क्या।
हजुर।
त्यो भएको हुनाले अहिले वास्तवमा कैलाश सिरैयाको बारेमा टिक्का टिप्पणी गर्न कतिपय मान्छेले चाहिरहेका छैनन्, यो कुरा तपाईँले ख्याल गर्नुहोला।
जस्तो सर कान्तिपुरले जस्तो आफ्नो अब आफ्नो सञ्चालक भइसकेपछि पक्कै पनि उनीहरूले बचाउन खोज्नु त्यो त स्वाभाविक होला, तर उनीहरूले तथ्यमा टेकेर बचाउन भन्दा पनि कलाकार सेलिब्रिटीहरूलाई गएर अहिले भर्खरै महजोडीलाई पनि विवादमा तान्नु भएको छ यो कैलाश सिरैया प्रकरणमा। अहिले सामाजिक सञ्जालमा यो विषयमा
होइन, महजोडीको हकमा चाहिँ उहाँहरूलाई कान्तिपुरले केही गुण लगायो होला, त्यो गुण तिर्न उहाँहरूले भन्नु होला। उहाँ सम्मानित कलाकार हो बिचरा, फेरि मदन कृष्ण श्रेष्ठज्यूको अहिलेको उमेरको अवस्थाले पनि उहाँलाई गाली गरिनु हुँदैन, मेरो भनाइ त्यो हो।
नै उहाँहरूलाई विवादमा तान्यो नि कान्तिपुरले तथ्यमा टेकेर पो तपाईँको उसको डिफेन्स गर्नुभन्दा पनि तपाईँ कलाकारहरूलाई गएर उहाँ हाम्रो साउलाई निर्दोष छ कि नै भनेर सोध्नु त उहाँहरूलाई त उहाँ प्रमाण हेर्नु भएको छैन, तथ्य हेर्नु भएको छैन, उहाँहरूले त्यो अभिव्यक्ति दिनुलाई कतिको आधार मान्ने?
अब हरिवंश, अब त्यो विषयमा चाहिँ उहाँले जस्तो होइन, कलाकार भनेको संवेदनशील भावुक हुन्छन्, उनीहरूसँग गएर प्रतिक्रिया लिने आदि इत्यादि आफ्नो ठाउँमा छँदैछ, तपाईँलाई मैले भनिहालौँ।
हजुर हजुर
र याद गर्नुहोला कि अब यस्ता धेरै कुराहरू छन्, मैले तपाईँलाई पछि भनौँला। कलाकारहरू कहाँ प्रयोग हुन्छन्, कसले भावना भड्काइदिन्छ, कसले लगेर उछलकुद गर्छ, कसले के गर्छ। असाध्यै बेइज्जतीला पत्रकारहरूले पनि कहिलेकाहीँ कलाकारलाई ल्याएर निजी जिन्दगीको चियो चर्चो गरेर उनीहरूलाई कन्ट्रोभर्सीमा हाल्छन् होइन। अनेकौँ अनेक मनमौजी इतिहास रचेर अनेक ढङ्गले कुख्याति कमाएकाहरूले आफूसँगको मित्रलाई पनि त्यत्तिकै बदनाम गरौँ भन्ने चाहन्छन् क्या फेरि, किनभने आफू बदनाम भइरहने, यो चाहिँ सज्जन भनेर यसको इमेज बन्यो, यसको इमेज बिल्डिङ भयो भन्ने ईर्ष्या पनि हुँदो रहेछ मान्छेलाई, याद गर्नुहोला।
हजुर
त्यो भएको हुनाले यहाँ अनेक हुन्छ, रात बिते अग्राख पराउँछ। खैर यो जुन अहिले आरजु देउवा राणाको कुरा आइरहेछ, यो विषय संवेदनशील विषय हो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि कतिपय कुरामा फाइल अगाडि बढाएको भन्ने कुरा सुन्नमा आयो। र आज संसदमा मिस्टर ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई डुक्रिएको देख्दा मलाई ताजुब लाग्यो। नवलपुरको एकजना समानुपातिक राप्रपावाला सांसद महिला, उहाँले त्यहाँ सहकारी ठगी गरेर उहाँलाई पक्राउ पुर्जी जारी गरेको छ, याद गर्नुहोला। अनि उहाँ चाहिँ त्यो आफूभित्रको ठग सहकारी सांसदको विषयमा केही नबोल्ने, हेर्नुहोस् है, ज्ञानबहादुर साई, ज्ञानेन्द्र साई, अनि बेकार यो सत्तारूढ घटकमाथि खनिनुको आवेग के हो भन्नु पर्यो नि।
हजुर। फेरि
राप्रपाभित्र पनि सहकारी ठग सांसद छौँ, उहाँहरूले निकाल्नुभयो, पार्टी कारवाही गरेर निकाल्नुभयो, निकाल्नु भएन नि, अनि स्वच्छताको दुवाई दिने।
ज्ञानेन्द्र साईको अहिलेको अभिव्यक्ति जनता जान्न चाहन्छन् कार्यक्रममा कैलाश सिरोहीलाई समझदारी लोकतन्त्रको धरापमा भयो, कैलाश सिरोही लोकतन्त्र हो भनेर अभिव्यक्ति एकदम चर्चित भएको छ नि त अहिले।
त्यो उहाँहरूको स्क्रिप्टेड इन्टरभ्यू हो होइन। पहिला कफी खाँदाखेरि गरिएको मेरो शङ्का गम्भीर के छ भने त्यो एक स्क्रिप्टेड इन्टरभ्यू हो, पहिला तय भएको, म यस्तो सोध्छु तँ यस्तो इन्टरभ्यू दिए भनेर गरेको हो।
हजुर। फेरि मेन स्ट्रिम मिडियामा
दुवैको स्तर एउटै हो, दुवैको लगभग शैक्षिक योग्यता पनि उस्तै हो, दुवैको चेतना र क्षमता पनि उस्तै हो, दुवै ह्याट स्पिचको लागि कहलाएका मान्छे हुन्, दुवै एकै ड्याङका मान्छे हुन्।
त्यसो सर, अब यसो सर र
ज्ञानेन्द्र साई र तपाईँले कसको नाम लिनुभयो, ऋषि धमलाजी, उहाँहरू एकै प्रवृत्तिको, एकै लाइनको, एउटै नस्लको प्रोपागान्डिस्ट हो।
ऋषि धमला
जस्तै नि सर, यतिखेर कैलाश सिरोहीले जुन प्रकारको अभिव्यक्ति अस्ति दिनुभएको थियो पक्राउ पर्दै गर्दाखेरि चाहिँ, जस्तो यो लोकतन्त्र ल्याउनुमा हाम्रो सबैभन्दा ठुलो हात छ भन्ने प्रकारको कुरा गर्नुभयो। जस्तो कि उहाँको आशय चाहिँ कस्तो रह्यो भने नेपाल एकीकरण पनि मेरा पिता पुर्खाले गरेका हुन् भन्ने प्रकारको दम्ब प्रकारको एउटा अभिव्यक्ति रह्यो। के लाग्छ, के भन्नुहुन्छ यो विषयमा? लोकतन्त्र ल्याउनमा उहाँकै हात छ भन्नुभयो नि उहाँले त।
अब यो त भन्न पाइयो नि, कहिलेकाहीँ के हुन्छ भने बाँसको हाँगामा बसेको फिस्टाले पनि आफ्नो तौलको कारण बाँस नुग्यो भनेर भ्रम पाल्न पाउँछ क्या। इनफ्याक्ट बाँस अरू कारणले नुहेको हुन्छ, फिस्टाको तौलले त बाँस नुग्दैन नि। कैलाश सिरोहिया भनेको यो सिस्टमको एउटा मामुली हिस्सा हो हामीले पहिला बुझ्दा, तर उनी अहिले अजङ्गको मोन्स्टार भए, उनी ठुला भए, धन्दा सेट भए, त्यस कारणले गर्दाखेरि यो विषयमा
होइन, अहिले कैलाश सिरोहिया त कस्तो सम्मको व्यक्ति, कति पावरफुल व्यक्ति भइसक्यो भन्दाखेरि उनलाई चाहिँ उनको नागरिकता कृत्य अहिले आवरणमा देखिएका प्रमाणले साबितै गर्छ। किन भन्दाखेरि उनको दुईवटा तिनवटा नागरिकता प्रयोग भइरहेछ होइन, उनले चाहिँ कान्तिपुर मिडिया दर्ता गर्दाखेरि नै कृत्य नागरिकताले गरिरहेछन्। यो सबै आवरण देख्दाखेरि छानबिनको आवश्यकता देखिरहँदाखेरि पनि हेर्नुहोस् त, एम्बेसीले, अमेरिकन एम्बेसीदेखि लिएर पूर्व प्रधानमन्त्रीसम्मले उहाँलाई चाहिँ समात्न हुन्न भन्ने विज्ञ अभिव्यक्ति दिइराख्दाखेरि कैलाश सिरोहियाको पावर पहुँच कति रहेछ हेर्नुहोस् त।
त्यो त भइहाल्छ नि। देशमा बसेर मिडिया टाइकुनको भूमिका निर्वाह गरेका, त्यत्रो कर्पोरेट बिग हाउस सञ्चालन गरेका व्यक्तिको बारेमा त यस्ता कुरा आइहाल्छ नि, त्यो ठुलो कुरै भएन। तपाईँले यसलाई आश्चर्य रूपमा लिनै पर्दैन। जस्तो रोलिङ स्टोन भनेर तत्कालीन अमेरिकी माइक मुलियन, एडमिरल माइक मुलियनले संज्ञा दिएका थिए नाटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको तत्कालीन चिफ एडमिरल माइक मुलियनले कसलाई भनेका थिए? हमिद कारजाई। हमिद कारजाईले त्यहाँको सबभन्दा लोकप्रिय अखबारलाई नै अमेरिकी पपेट बनाइदिएका थिए। यो इतिहास त तपाईँलाई थाहा होला। त्यस कारणले गर्दाखेरि कसको विषयमा के हो, कसको आन्द्रा कहाँ गाँसिन्छ भन्ने कुरो नि थाहा छैन। अनि अर्को कुरो पनि तपाईँले ख्याल गर्नुपर्छ, अब कान्तिपुरको भ्यालिडिटी के हो नि? जस्तो असलीमा त्यो वंशजको नागरिकता जुन नम्बरको नागरिकता छ त्यो त शिव साहु तेलीकै काम हुने भयो हो।
भनेपछि त अब कान्तिपुर तेलीको हुनुपर्ने हो नि त अब त होइन, त्यो नागरिकता नम्बरमा खडा गरिएको कम्पनी त त्यो
अब सुन्नुहोस्, अब होइन, त्यसरी त जाँदैन, त्यो अतिरञ्जित कुरा गर्नु हुँदैन। अनि त्यो रमाइलो कुरा गरेर एकछिन मनोरञ्जन लिनु एउटा कुरा हो, ठ्याक्कै तेलीकै नाउँमा कान्तिपुर जाँदैन।
त्यसरी हेर्दाखेरि त तेली त अनागरिक होला नि त।
अब त्यो
तेलीलाई नागरिक कहाँ बनाउन पाइन्छ? तेलीले त सबभन्दा पहिला त्यो नम्बरमा नागरिकता झिकेको हुनाले त्यो नम्बर उनकै सदर भयो हुन्छ नि, नम्बर एक।
अनि अब फेरि त्यो नागरिकता बाहेकको हो नि त त्यो कान्तिपुर त फेरि यो नम्बर नागरिकता नम्बर बाहेकको हो नि त कान्तिपुर त।
त्यसो भनेर भएन नि, त्यो नम्बरमा नागरिकता बन्यो भन्दैमा कहिलेकाहीँ त्यसलाई प्राविधिक त्रुटि मानिदिन्छ, के मानिदिन्छ। अब हुने कुरा चाहिँ के हुन्छ भने तेलीको वंशज नागरिकता, तर यी पञ्चायतकालीन कानुन अनुसार घाँसीराम सिरोहिया माडवारीका छोरा कैलाश सिरोहियाको यो नागरिकताको किसिम चाहिँ वंशज नभएर अङ्गीकृत हुन सक्छ। अङ्गीकृत भयो भने वंशजको आधारमा यिनले राज्यबाट देश विदेशबाट जुन फेसिलिटिज लिएका छन् त्यो कुरो चाहिँ कानुनी दायरामा आउँछ र त्यो विषयमा पुनर्अनुसन्धान भएर पुनर्मूल्याङ्कन भएर भोलि मानौ उनको नागरिकता रद्द भयो भने त यत्रो बिजनेस इम्पायर, यस्तो corporate tower, Kantipur media group त धाराशायी हुनसक्छ। अब हुनसक्ला यसमा दुईटा कुरा, एउटा उनलाई अब वंशजको होइन अङ्गीकृत नागरिकता दिनु पर्ला।
के होइन यो सर एकदम राज्यलाई चुनौती, राज्यलाई चुनौती, एउटा मिडिया आइकनले राज्यलाई चुनौती दिया होइन यो भने। तपाईँ हेर्नुहोस् त, नागरिकता किर्ते गरेर त्यत्रो संरचना खडा गर्नु भनेको।
त्यो त कान्तिपुरले प्यारल स्टेटको अभ्यासै गरे हो त। हाम्रो श्रीमान पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीजीले भन्नुभएन, तपाईँलाई थाहा छैन, त्यतिखेर उहाँले के भन्नुभयो भने याद गर्नुहोला है, यो प्यारल स्टेटकै सङ्केत हो र कान्तिपुरले फैसला सुनाउनु अगाडि नै अदालतमा फैसला भोलि सुनाइन्छ, आजै फैसला लेख्थ्यो।
हजुर
र अमेरिका युरोपका कतिपय स्टेटहरूमा अहिले पनि अखबार पढ्न, मिडिया भिजिट गर्न पाइँदैन न्यायाधीशहरूले, किनभने त्यहाँ प्रेजुडियस पूर्वाग्रह हुनसक्छ, आग्रह हुनसक्छ, त्यहाँ एक खालको माइन्डसेट तयार हुनसक्छ भनेर त्यो इन्भाइरोमेन्ट हुन्छ। तर अब नेपालमा त कान्तिपुरले यति प्रभाव पार्यो, श्रीमान प्रधान न्यायाधीश गोपाल पराजुलीज्यूकै भनाइअनुसार न्यायालय जहाँ पनि उसका प्रभाव राजनीतिमा त छँदै थियो, गोल्डन सेयर लिन नि पुग्ने, त्यस कारणले गर्दाखेरि कैलाश सिरोहियाको अब उँभो गति होइन उँधो गति हो।
फेरि तपाईँको यो हेर्नुहोस् न, ओह्रालो लागेको मृगलाई सबैले लखेट्छन् भने जस्तै अहिले अब अरू अरू प्रकरणहरू पनि कैलाश सिरोहीको सार्वजनिक जो कार्पेट व्यवसाय गर्दाखेरि उनले चाहिँ अनैतिक वस्तुहरू तस्कर गर्थे भन्नेदेखि लिएर धेरै कुराहरू आउन थालेका छन् नि फेरि।
अब त्यस्तो होला के के होला, अब यो कुरा मैले पनि सुने हो पहिला होइन, सुनेकै हो यो, उनलाई चिन्ने जान्नेहरूले, जस्तो उनको व्यापारिक पार्टनरको रूपमा स्वर्गवासी हेमराज गेवालीजी आउनुभयो, अहिले उहाँ भगवान्को प्यारो भइसक्नु भएको छ। अब उहाँले नि कैलाश सिरोहियालाई त्यस्तो खालको नागरिकता दिएको भन्ने कुरा आएको छ। त्यसकारण यी धेरै जिगज्यागहरू छ, अब यसलाई यही रूपमा हेरौँ।
अनि त्यसमा त फेरि तपाईँको यो कान्तिपुरको समाचारमा त जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि पनि त उनले चाहिँ मलाई ब्ल्याकमेलिङ गर्यो भन्ने त उनले
त्यो भनेका छन् नि, अवश्य भनेका छन्।
त्यही त तिनैको आधारलाई मानेर पनि त फैसला गर्छ होला नि।
हो,
यस्तो के अरे उसले चाहिँ आफ्नो समाचार आफ्नो आफ्नो प्रफिट हेर्नलाई चाहिँ, फाइदा हेर्नलाई चाहिँ समाचारहरूबाट ब्ल्याकमेल गर्दो रहेछ नि त।
अब यो त हेर्नुहोस्, नेपालमा पत्रकारिता एउटा आवरण हो, याद गर्नुहोस् है।
हजुर,
अति अगतिला र बेइज्जतिला मान्छेहरूले मिडिया कब्जा गरेर आफूलाई समाजको चलन चल्तीको भाषामा भन्नुपर्दा पत्रकारको कार्ड बोकेका पत्रकारहरूले धन्दा चलाइरहेको अवस्था छ। कोहीले सटर चलाए, कोहीले डिपार्टमेन्टल स्टोर। यहाँनिर व्यवसाय हुन्छ, धन्दा हुन्छ, स्मग्लिङ पनि गर्छन् कतिले। यस्ता कुरा त्यो देखिया छ होइन, कतिपय पक्राउ नै परेका छन् ठुल्ठुला केसमा।
पत्रकारले नै।
म्याच फिक्सिङ तरिकाले विभिन्न कुराको सेटिङ गरेर हिँडेका हुन्छन्। त्यसैले या लहरो तान्दा पहरो गरिदिन्छ। कान्तिपुर प्यारल स्टेट होइन, हुन पाउँदैन, किनभने स्टेट एउटै छ, त्यो भनेको नेपाल हो, महान नेपाल हो, यसलाई हल्लाउन कसैले सक्दैन।
जस्तो सर अब हामी अन्तिमतिर पनि आइसकेका छौँ। अब गृहमन्त्री रवि लामिछानेले अब यस्तो सशक्त कदमहरू, यस्तो जोखिमपूर्ण कदमहरू चालिराख्दाखेरि तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा?
गृहमन्त्री रवि लामिछानेजीलाई गो अहेड भन्छु, नडराउनुहोस्, ढुक्क हुनुहोस्, हिम्मत गर्नुहोस्, अगाडि बढौँ, त्यही हो।
हस्, समय संवादलाई धन्यवाद।
Thank you.